बिहारको गया स्थित मरनपुर बाइपास रोडमा वेस्टर्न फेसन नाम गरेको एउटा कम्पनी छ। त्यो सँगै अर्को मोडर्न फेसन ट्रेड नाम गरेको अर्को कम्पनी पनि छ। जागिर दिन्छु भनेर बाहिरी आवरणमा यी दुई कम्पनीहरूले अहिले लाखौं नेपालीहरूलाई ठगिरहेको तथ्य फेला परेको छ। यसरी सङ्गठित गिरोह नै बनाएर ठग्नेहरू पनि नेपालीहरू नै हुन्। सुरुमा यहाँसम्म पुर्याउनका लागि आकर्षक जागिरको लोभ देखाइन्छ। त्यहाँ पुगिसकेपछि होस्टेल र फर्म शुल्क भनेर 18,000 असुलिन्छ। 50,000देखि 1-1.5 लाखसम्म कमाइ हुन्छ भनेपछि युवाहरू पनि तिर्न बाध्य हुन्छन्। त्यति बेलासम्म कम्पनीका बारेमा उनीहरूलाई खासै जानकारी हुँदैन। 7 दिनको तालिममा संस्कार, अनुशासन, स्मार्ट लक्ष्य, साथी, राम्रो प्रशंसा र लेखाजोखा अर्थात् क्यालकुलेसन बारे तालिम दिइन्छ। तर यी सब देखाउने कुरा मात्रै हुन्छन्। असलियतमा उनीहरूलाई प्रलोभनमा पारी 2 लाख असुल्नु नै मुख्य उद्देश्य हुन्छ। अन्तर्वार्ताका नाममा तिमीहरू पनि अब कम्पनीको 41% को मालिक बन्नुपर्छ, जागिर खाएर पनि कसैले कमाउन सक्छ भनेर ब्रेन वास गर्ने काम हुन्छ। 2 लाख तिरेकै भरमा यति धेरै मानिस र यत्रो कम्पनीको मालिक बन्न पाइन्छ भनेर धेरैजसो उनीहरूको जालमा पर्छन्। तर जसो तसो सरसापट गरी 2 लाख बुझाएपछि मात्रै अर्को रहस्य खुल्छ। त्यो 2 लाख तिरिसकेपछि उनीहरूले अन्य 4 जनालाई यसै गरी बोलाउनु पर्ने हुन्छ। अर्थात् आफू जसरी फसे उसै गरी एकजना बराबर 4 जना फसाउनु पर्ने भन्छन्। नसके 2 लाख भुलेर कागज गरी घर फर्किन बाध्य पारिन्छ। यही कारण कतिको घरबारसँग सम्बन्ध नै बिग्रिएको छ।
Hello hello, check check, hello ladies and gentlemen, hello गाइजहरू है, सबैजना सुन्नु है। अहिले भनौँ न धेरै विगत 2-4 वर्ष अगाडिदेखि नै विनर कम्पनीमा फस्दै आएका नेपालीहरूले होइन बोल्न नसकेर ल्याप्चे हानेका हुन्छन्। जुन 2 लाख तिरिसकेपछि यो नेपाली कागज ल्याप्चे हाने भएर बोलेका हुँदैनन्। विनर कम्पनीमा 2 लाख तिरेपछि यस्तो ट्रेनिङ कार्ड बन्ने रहेछ। हेर्नुहोस् है, यो म हो होइन, यस्तो ट्रेनिङ कार्ड बन्ने रहेछ। 2 लाख तिरेपछि एउटा ऱ्याङ्क भन्ने हुँदो रहेछ, काउन्ट ऱ्याङ्क भन्ने हुँदो रहेछ। यो खरिद गरेको अरे 2 लाख तिरेर महिनै पछि स्यालेरी आउँछ भनेर यिनीहरूले स्यालेरी नदिएर त्यस्तो गर्ने रहेछन्, मान्छे फसाउने त्यस्तो गर्दो रहेछन्। फर्स्ट दिन पहिलो दिनमा चाहिँ यसरी बोर्ड एडभाइजर अरे यस्तो यस्तो देखाउने रहेछ, यस्तो यस्तो भनेर यस्तो यस्तो देखाउने रहेछ। हेर्नुहोस् है, विनर कम्पनीले है, भारतको बिहार राज्यको राजधानी पटना सहरको पुनपुन भन्ने ठाउँमा विनर कम्पनीले यसरी नेपालीलाई ठग्दै आएको छ है। सचेत हुनुहोला। कसैले काम गर्न बोलाउँछ, भारतमा आइज यताउति भन्छ होइन, अलिअलि खर्च सर्च लाग्छ यताउति सिक्नुपर्छ यताउति भन्यो भने विनर कम्पनी हो भनेर आफूले सचेत हुनुहोला गाइजहरू है। यो विनर कम्पनीमा चाहिँ जस्तै मेन मेन टाउकेहरू जस्तै यो ईश्वर ढकाल होइन, ईश्वर ढकाल, तिलक गिरी होइन, त्यसको भाइ गणेश गिरी, अनि त्यसपछि गोपाल विक, मनोज विक, तिनीहरूको चाहिँ फोटोसहित म प्रकाशन हान्छु दोस्रो भिडियोमा। यो भिडियो त्यो हो। यिनीहरूको लाइसेन्स पनि हुँदो रहेछ, एकछिन है देख्नु, हेर्नुहोस् है, यो चाहिँ यिनीहरूको लाइसेन्स हो, यो मेरै नाम हो। यिनीहरूले चाहिँ के गर्दो रहेछ भने हामीलाई आउनु गर्दिनँ भन्दाखेरि थर्काएर राख्ने। ईश्वर ढकालले मलाई धेरै नराम्रो छाडा कुरा बोलेर अस्ति थर्काएर राख्नुभएछ, त्यही भएर म हिजो भागेको। यो पनि दिँदैन, केही पनि दिँदैन यिनीहरू सब मैले होइन लुकाएर लिएर आएँ मैले। यिनीहरूले केही दिँदैन, यिनीहरूले 2 लाख हाल्न लगाउँछ, जबरजस्ती राख्छ त्यहाँनिर होइन, गरेन भने धम्की सम्की दिने यताउति गर्ने गर्दो रहेछ। यिनीहरूले धेरै नेपालीलाई त्यहाँनिर धेरै नेपाली फसेका छन्, धेरै नेपाली बोल्न नसक्नुको कारण नेपाली कागज ल्याप्चे हानेका हुन्छन्। त्यही भएर नेपाली कागज उनीहरूले जे मन लाग्यो त्यही लेखेका हुन्छन्। त्यही भएर विनर कम्पनी एकदम चोर हो। यो विनर कम्पनीमा चाहिँ फस्नुभन्दा अगाडि चाहिँ आफै विचार गर्नु होला गाइज है। यो विनर कम्पनी फटा हो। यी यस्तो यस्तो पेपरमा अनेक थरी देखाएर है, फोर कलरको पेन अरे, यस्तो यस्तो अरे होइन। मलाई यहाँ हरेक कुराहरू छ गाइज है। यिनीहरूको इन्टरनेसनल मोडल ब्रान्ड चाहिँ यही हो, झोला यही हो है। यिनीहरूको यो मोडल झोला यही हो है, झोला कपडाको सम्बन्धी काम गर्छ भन्छ, झोला सोला यही हो। हेर्नुहोस् गाइज।